बनेको छ पहरा ले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। कोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, कोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, कोटिएर हात पाउ झरी जाउनी औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहरा ले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी।
Yes, Pramod. Hit, hit, Pramod, hit.
यहाँको शुभ नाम?
मेरो नाम जमुना न्यौपाने, म पाल्पाबाट।
कहाँबाट आउनुभयो? अलिकति तपाईँलाई सुर र टाइमिङको प्रब्लम भयो, तर राम्रो गीतको अटेम्प्ट गर्नुभएको हो। अब अझ प्रयास गर्नुहोस्, अझ सिक्नुहोस्। यहाँसम्म त आउनु नै भयो, यहाँसम्म आउनु भनेको पनि सानो कुरो होइन। I wish you all the best.
Jamuna, तपाईँले म्युजिक सिक्न बाँकी छ है? सिक्नु भएको छैन होला है?
जोइन गरेको छ अहिले।
छ, भर्खर हो। कति भयो?
3 विक्स जति भयो।
3 विक्स मात्रै भयो। यो त स्टार्टिङ मात्रै, भर्खर जोइन गर्नुभयो। तपाईँ सिक्न खोज्नु, यहाँसम्म आउनुभयो, तपाईँले कोसिस गरेको क्या यो। तपाईँले अब त्यो सिक्नु बाँकी छ नि त। कम्पिटिसनमा तपाईँले एटेम्प गरिसक्नुभयो, भोइस अफ नेपालको ब्लाइन्ड राउन्डमाबाट बाहिरिएको होइन, ब्लाइन्ड राउन्डसम्म पुगेको हो क्या यो, बाहिरिएको होइन। अब तपाईँले के गर्नु भने अब गएर भोलिदेखि नै राम्रो गुरु खोजेर म्युजिक सिक्नुहोस्। तपाईँ 2-4 वर्षमा एकदम राम्रो गायिका हुनुहुन्छ। तपाईँ यो स्योर हो,
2-4 वर्ष होइन, अर्कै वर्ष रेडी भइहाल्नुहुन्छ नि।
अर्को वर्ष नै रेडी हुन सक्नु, दिप दाइले भनिसक्नुभयो। तपाईँलाई wish you all the best.
र अर्को वर्ष फेरि आउनुहोस् है त हजुर। ल, एकदम धेरै शुभकामना।
Thank you so much.
Attempt त गरेको है, यस्तो गाह्रो छ नि यो गीत गाउनु निभाउन, फिल।
उनीहरूको इनोसेन्ट रहेछ कस।
इनोसेन्स रहेछ के, अझै कन्फिडेन्स बिल्डअप गर्न चाहिँ अझै बाँकी छ उसले।
म एकदम डरपोक छु होइन, तर यत्रो स्टेजमा म यति गाउन सकेँ, एक्सपिरियन्स हो मेरो लागि। यति यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा हो।
So think positive, there is always a next time. Love you.
Thank you, thank you.
ल हस्।